नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाई हामी कसैलाई पनि पशुपालन पेसा नौलो होइन, किनभने पशुपालन हाम्रो समुदायमा परम्परादेखि विकास हुँदै आएको व्यवसाय हो। अहिले यही पशुपालन पेसालाई धेरैले सहकारी संस्थाको सहयोगबाट व्यावसायिक विकास गरी आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्। परम्परागत व्यवसायलाई आधुनिकीकरण गरी पशुपालन व्यवसायमा रमाइरहेका नवलपरासी देउरालीका किसानहरू र गुणस्तरीय बिउ बिजन उत्पादन गरिरहेका चितवनका एक बिउ उत्पादक कम्पनीको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सहकारी मार्फत उन्नत पशुपालन तथा दुग्ध व्यवसाय प्रवर्धन गर्न विभिन्न सहयोग र सुविधाहरू प्राप्त भएपछि त्यहाँका किसानहरू पशुपालन व्यवसायप्रति निकै आकर्षित भएका छन्। व्यावसायिक पशुपालनमा आबद्ध नवलपरासी देउरालीका किसानहरूको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
नवलपरासी जिल्ला देउराली 3 का गोपाल प्रसाद भण्डारी एक व्यावसायिक दुध उत्पादक किसान हुन्। उनको गोठमा अहिले 5वटा गाई छन्। उनले 2वटा गाई पहिलेदेखि नै पालेका थिए भने अहिले उनले अर्को 3वटा गाई थपेर 5वटा बनाएका छन्। यसअघि उनले 2वटा गाईबाट महिनामा 13,000 रुपियाँसम्म बचत गर्न सफल भएका थिए। अब उनले 5वटा गाईबाट पहिलेको तुलनामा बढी नै आम्दानी गर्ने योजना बनाएका छन्।
र गाईले चाहिँ राम्रै गरेछ भन्नु पर्यो। मैले सुरुमा दुईवटा किनेको र पछि मैले त्यो अर्को थपेको, अहिले 5वटा भएको छ।
गोपाल प्रसाद भण्डारी अहिले दैनिक 16 लिटर दुध उत्पादन गर्छन् र नजिकै रहेको शहीद प्रदुक बहुद्देश्य सहकारी संस्थामा लगेर बिक्री गर्छन्।
दुईवटा दुहुनो हुँदाखेरि मैले चाहिँ महिनाको 13,000सम्म मैले बचाएको थिएँ। अब यो गाई ब्याउनी सकेर अहिले चाहिँ अब दुईवटा दुहुनो छ र यसलाई दाना पानी र आफूले दुध खाएर भ्याइसकेपछि चाहिँ लगभग 4,000 जति बचेको छ भनौँ न। दुध त मेरो गाईले धेर दिन्छ। अहिले त मेरो त्यही तपाईँको 8-10 लिटर दुध छ, 8 दुना 16 लिटर भनौँ न बिहान बेलुकी गरेर।
उनले यसरी सहकारीमा लगेर दुध बिक्री गर्दा सहकारीले उनलाई गोठ सुधार, पशु स्वास्थ्य र पशुको आहाराको लागि विभिन्न सहयोगहरू उपलब्ध गराउने गरेको छ।
त्यहाँले त अब गोठ सुधार कार्यक्रम ल्याएको छ। अब त्यो गोठ सुधारको कार्यक्रममा चाहिँ जस चाहिँ किसानलाई केही न केही सहयोग अलिकति नै पुऱ्याउँछ भनौँ, सरकारले राम्रै काम गर्यो भन्नु पर्यो।
देउरालीमा अहिले गोपाल प्रसाद जस्ता थुप्रै किसानहरूले पशुपालन व्यवसायलाई आय आर्जनको भरपर्दो माध्यम बनाइरहेका छन्। ती किसानहरूले गोपाल प्रसादले जस्तै पशु स्वास्थ्य, पशु आहार र पशु गोठ सुधारका लागि सहकारी मार्फत आर्थिक एवं प्राविधिक सहयोगहरू प्राप्त गरिरहेका छन्। यस शहीद प्रदुक बहुद्देश्य सहकारी संस्था 2066 सालमा नवलपरासी जिल्लाको देउराली 3 गेरुबारीमा स्थापना भएको संस्था हो। उन्नत पशुपालन तथा दुग्ध व्यवसायको प्रवर्धन गर्ने र पशुको नस्ल सुधार एवं घाँस विकास कार्यक्रम सञ्चालन गर्ने सहकारीको मूल उद्देश्य रहेको छ। सोही उद्देश्य अनुसार अगाडि बढेको यस सहकारीले किसानहरूलाई उपभोक्ता पसल मार्फत सुलभ रूपमा उपभोग्य वस्तु उपलब्ध गराउने र पशुपालनमा संलग्न किसानहरूलाई विभिन्न खालका कृषि सामग्रीहरू उपलब्ध गराउने काम पनि गर्दै आएको छ।
सहकारीद्वारा अब स्थापित 66 सालमा स्थापित सहकारी हो। यसले चाहिँ त्यस सुरुदेखि नै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ।
यसका साथै किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गरेर अन्य डेरीहरूमा बिक्री गर्ने काम पनि सहकारीले नै गर्दै आएको छ। तर सहकारीसँग आफ्नै भवन नहुँदा दुधलाई सुरक्षित रूपमा जोगाएर राख्ने चिस्यान केन्द्र स्थापना गर्न सक्ने अवस्था सहकारीको थिएन, जसका कारण सहकारीले उत्पादन भएको दुध टाढाको बजारसम्म पुर्याउन सकेको थिएन।
गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने जुन नारा आयो त्यसमा सँगसँगै त्यो आइसकेपछि हामीले ल साथी अब हाम्रो यहाँ पनि सहकारी खोल्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ लाग्यौँ। सहकारीको विधा निर्माणदेखि दर्ता प्रक्रियामा लाग्यौँ। त्यो लागिसकेपछि 2066 सालमा स्थापना भयो। हामीले के सोच्यौँ भनेपछि अब देउरालीमा खास गरी यहाँ पहिला पनि किसानहरूले व्यावसायिक रूपमा चाहिँ गाई पाल्न खोजेको, तर यहाँ चाहिँ एउटा चिसान केन्द्रको स्थापना हुन नसकिसकेपछि किसानहरू त्यहाँबाट विस्थापित भए र त्यसलाई त्यो बुझिकन शहीद प्रदुकले अब यहाँ एउटा दुग्ध चिसान केन्द्रको स्थापना गर्नुपर्छ र डेरीसँग सँगै स्थापना गरिसकेपछि र किसानहरूमा पुग्नुपर्छ। यहाँ किसानहरूले आफूले गर्न व्यवसाय रूपमा केही पनि गर्न चाहेर पनि गर्न पाएको छैनन्।
यही समयमा सहकारीले आफूले भोगिरहेको समस्याको समाधानका लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको साझेदारीमा उन्नत पशुपालन तथा दुग्ध व्यवसाय नामक 2 वर्षीय उपायोजना सञ्चालन गर्ने अवसर पाएको छ। उन्नत पशुपालन तथा दुग्ध व्यवसाय प्रवर्धनका लागि सञ्चालित यस उपायोजना सञ्चालनका लागि सहकारीले आयोजनाको तर्फबाट 29,61,250 रुपैयाँ पूरक अनुदान सहयोग प्राप्त गरेको छ। यसरी पूरक अनुदान सहयोग प्राप्त गरेपछि सहकारीले सोही रकममा 31,26,250 रुपैयाँ थप गरी उपआयोजनालाई सञ्चालन गरेको छ। गुणस्तरीय दुध उत्पादन र यसको उचित बजारीकरण गर्न किसानहरूको तहबाट नै आफ्ना क्रियाकलापहरू सुरु गर्नुपर्ने भएकोले यस उपायोजनाले 150 घरधुरीका किसानहरूलाई समेटेर अगाडि बढेको छ। ती किसानहरूले आयोजनाको सहयोगमा सहकारी मार्फत दुधको गुणस्तरमा सुधार ल्याउन र सुरक्षित रूपमा पशुपालन गर्न सहकारी मार्फत गोठ सुधारका लागि 50% अनुदान सहयोग प्राप्त गरेका छन्।
हामीलाई यो गाई पालनको लागि प्याकले सहयोग गरेर धेरै सुधार भइरहेछ। पहिलाको आर्थिक अवस्थाभन्दा सुधार भइरहेछ।
साथै किसानहरूले सहकारी मार्फत उन्नत जातका घाँसका बिउहरू प्राप्त गरी 33 हेक्टर जमिनमा घाँस खेतीलाई विस्तार समेत गरेका छन्।
घाँस, नेपियर, मलाटो। जमिन 4 कट्ठा, 4 कट्ठामा छ।
हामीले त्यही योजनाभित्र रहेका हामीले जुन 33 हेक्टर जमिनमा घाँस खेती गरिरहेका छौँ, अहिले हामी त्यहाँ हेर्न जान सक्छौँ र त्यो हाम्रो संस्थाको तर्फबाट, हाम्रो कृषकको तर्फबाट हामीले चाहिँ त्यो घाँसहरू पनि उत्पादन गरिसकेका छौँ।
यसैगरी सहकारीले किसानहरूलाई उन्नत जातका पशुपालन तथा दुग्ध व्यवसाय नामक 2 दिने तालिम प्रदान गरी उनीहरूलाई सुरक्षित पशुपालन र गुणस्तरीय दुध उत्पादनमा दक्ष बनाएको छ।
विशेष गरी चाहिँ प्राविधिक पाटोहरूमा यो क्षेत्रमा दुध उत्पादन वृद्धि गर्नको निम्ति उत्पादन लागत कसरी कम गर्न सकिन्छ, यो ठाउँमा चाहिँ बाँझोपनको समस्या कसरी निराकरण गर्न सकिन्छ, यो ठाउँबाट चाहिँ पशुहरूलाई कसरी चाहिँ व्यावसायिक बनाएर किसानहरूलाई व्यावसायिक बनाएर लामो समयसम्म दुध उत्पादन गराउन सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य आधार यही नै रहन्छ।
सकेसम्म घाँसमै बढी निर्भर गराएर बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने कुराहरू सिक्यौँ। त्यसमा घाँसमा पनि कुन घाँस कसरी लगाउने अथवा कुन घाँसमा के तत्त्व पाइन्छ, प्रोटिन कार्बोहाइड्रेटदेखि लिएर खनिजहरू कुन घाँसमा बढी पाइन्छ भन्ने कुराहरू आज विस्तृत रूपमा जानकारी लियौँ।
योभन्दा पहिला हामीले केही सिक्न पाएका थिएनौँ, केही जानेकै थिएनौँ होइन। यो तालिमले हामीलाई धेरै अनुभव गराएको छ। हामीले पाल्न त पालेका थियौँ, गाई भैँसी बाख्राहरू सबै पालेका थियौँ। हामीले कुन तरिकाले पाल्ने भन्ने हामीलाई कुनै अनुभव थिएन। अहिले हामीले यो तालिमले धेरै सिक्न पाएका छौँ।
सहकारीले किसानहरूले पालेका पशुको स्वास्थ्यको सुरक्षा र नस्ल सुधार गराउन आयोजनाको सहयोगमा विभिन्न पशु प्राविधिकहरू मार्फत पशु स्वास्थ्य शिविर सञ्चालन गरेको छ। साथै ती प्राविधिकहरूले किसानहरूको घर घरमा गएर पशुको उपचार समेत गरेका छन्।
शिविरमा चाहिँ विभिन्न किसिमका रोग र रोग लागेका पशुवस्तुहरू पनि आएका थिए। अब भैँसीहरू त लगभग लगभग ट्राइबिजमा ल्याउन सक्ने कुरा रह्यो, शिविरमा ल्याउन सक्ने कुरा भयो। जस्तै गाईहरू चाहिँ धेरै टाढाबाट आउन नसक्ने कुरा हुन्छ, जसको लागि चाहिँ हामी घर गोठमा गएर पनि खोप कार्यक्रम चाहिँ चलायौँ, खोप चाहिँ लगायौँ। आजको यस शिविरबाट किसानहरू फुल्ली सन्तुष्टि हुनुभएको अनुभव चाहिँ हामीले गरेका छौँ।
उपआयोजनालाई पारदर्शी रूपमा अगाडि बढाउने क्रममा उपआयोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्ने काम पनि सहकारीले गरेको छ।
गाई चाहिँ कस्तो खालको गाई पाल्दाखेरि कस्तो हुन्छ, कति फाइदा दिन्छ, कस्तो पाल्नु हुने, कस्तो।
यसैगरी सहकारीले दुधको गुणस्तर कायम गर्न किसानहरूको तौरमा गर्नुपर्ने सुधारहरू गरिसक्दा सहकारीमा सङ्कलन हुने दुधको मात्रामा वृद्धि भएको छ, जसका कारण सहकारीले डेरीको क्षमतालाई वृद्धि गर्न आयोजनाको सहयोगमा सहकारी भवन निर्माण गरी दुध चिस्यान केन्द्रको स्थापना गरेको छ। यो बन्दै गरेको भवन आयोजनाको सहयोगमा सहकारीले निर्माण गर्दै गरेको सहकारीको भवन हो।
अहिले हामीले ढलान गरेर अब यो फिनिसिङ हुने अवस्थामा छ, लगभग 75% काम सिद्धिएको छ भन्ने हामीलाई लागेको हो। र दुध सङ्कलन हुने काम पनि हामीले अहिले त्यो भाडामा लिएको भवन छ, कोठा छ, त्यसमै लिइराखेका छौँ।
हाल यो भवन निर्माण सम्पन्न भएर सहकारीले आयोजनाकै सहयोगमा chilling vat, milk analyser, pasteurizer, milk can लगायतका उपकरणहरू राखेर डेरीलाई व्यवस्थित रूपमा सञ्चालन गरेको छ। सहकारीले आफ्नो उत्पादनको बजार प्रवर्धन र उपआयोजना अन्तर्गतका क्रियाकलापहरू सबैलाई जानकारी गराउने उद्देश्यले विभिन्न खालका मेला प्रदर्शनीहरूमा सहभागी समेत भएको छ। यसरी सहकारीले उपआयोजना अन्तर्गतका सम्पूर्ण क्रियाकलापहरू पूरा गरिसक्दा उपआयोजना अवधिमा 32 जना किसानहरूलाई उन्नत पशुपालनमा संलग्न गराएको छ र सहकारीले बजारसम्म पुर्याएर दैनिक 60 लिटर दुध बिक्री गरिरहेको छ भने डेरी मार्फत नै दैनिक 340 लिटर दुध बिक्री भइरहेको छ। हाल यस उपआयोजना सम्पन्न भइसकेको छ।
किसानहरूको उत्साह र सहकारीको सहयोगले अहिले नवलपरासी देउरालीमा व्यावसायिक पशुपालनले उदाहरणीय सफलता पाइरहेको छ। दर्शकवृन्द, अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। गुणस्तरीय बिउ बिजनको अभावको कारण नेपालका किसानहरूले सोचे जस्तो उत्पादन लिन सकिरहेका छैनन्। कति किसानहरूले त छिमेकी मुलुकबाट बिउ बिजन आयात गरी खेती गर्न बाध्य छन्। यद्यपि नेपालमा बिउ बिजन उत्पादन पनि भइरहेको छ। अहिले नेपालमा बिउ बिजन उत्पादनमा विभिन्न सहकारी संस्था, कृषक समूह र बिउ उत्पादक कम्पनीहरू पनि सक्रिय छन्। यस्तै बिउ बिजन उत्पादनमा सफलता पाइरहेको चितवन जिल्लाको मल्ल बीज सप्लायर्सको प्रसङ्ग आजको कार्यक्रमको अर्को प्रस्तुति। सम्भावना नै सम्भावना बोकेको जिल्ला हो चितवन। नेपालको मध्यभागमा रहेको यो जिल्ला व्यापारिक र पर्यटकीय सम्भावनाको साथसाथै कृषिको पनि उत्तिकै सम्भावना रहेको छ। पशुपालन, खाद्यान्न बालीको उत्पादनसँगै बिउ उत्पादनमा पनि राम्रो सम्भावना रहेको जिल्लाको रूपमा परिचित छ। यस्तै यस जिल्लाका किसानहरू खाद्यान्न बालीसँगै विभिन्न बालीका गुणस्तरीय बिउ उत्पादनमा पनि उत्तिकै सक्रिय रहँदै आएका छन्। बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालयका अनुसार पछिल्ला वर्षहरूमा धानको बिउको माग 150 मेट्रिक टन भन्दा बढी, गहुँको बिउको माग 219 मेट्रिक टन र मुसुरोको बिउको माग करिब 250 र दलहनको बिउको माग 30 मेट्रिक टन रहेको छ। तर नेपालमा माग अनुसार गुणस्तरीय बिउ बिजन उत्पादन भने हुन सकेको छैन र किसानहरू विदेशबाट ल्याएका बिउ बिजनमा निर्भर हुनु परिरहेको छ। यस्तै बिउ बिजनमा परनिर्भरतालाई केही हदसम्म कम गर्ने उद्देश्यले चितवन जिल्ला रत्ननगर टाँडीका एक शिक्षक शिवकुमार मल्लले साहस गरे। आफ्नो शिक्षण पेसालाई छाडी उनी बिउ बिजनको क्षेत्रमा काम गर्न थाले। उनले विक्रम सम्वत 2055-56मा 15 हेक्टरबाट मकै बिउ उत्पादन गरेर बीज वृद्धि कार्यक्रमको सुरुवात गरे।
8-10 वर्षसम्म चाहिँ नि आफ्नो फिल्डमा बिउ उत्पादन गर्ने कार्यक्रम गरेपछि यसबाट चाहिँ केही हुन्छ भन्ने चाहिँ नि लाग्यो। त्यसपछि आएर 55-56 सालमा हामीले व्यावसायिक किसिमले आफ्नै चाहिँ नि तरिकाले बिजनेस किन नगर्ने, आफ्नो खेती मात्रै किन गर्ने भन्ने चाहिँ त्यो सुरुमा हामीले करिब करिब 15 हेक्टरमा चाहिँ नि अब प्रोग्राम दियौँ। त्यो 15 हेक्टरमा प्रोग्राम दिएर मकैको बिउ उत्पादन गरेर पहिलो सालमा चाहिँ हामीले काम गऱ्यौँ।
यसैको परिणामस्वरूप विक्रम सम्वत 2055 सालमा बिउ बिजनको क्षेत्रमा गुणस्तरीय बिउ उत्पादन गर्ने र बिउ बिजनमा परनिर्भरतालाई कम गर्ने उद्देश्यले मल्ल बीज सप्लायर्सको स्थापना गरे उनले। त्यसको लगत्तै 2 वर्षपछि मकै बाली सँगसँगै दलहन, तेलहन र खाद्यान्न बाली अन्तर्गत विभिन्न जातका धान र गहुँको बीज वृद्धि कार्यक्रम सुरु गरे।
बिस्तारै चाहिँ नि मकै मात्रै किन, यसको साथसाथै चाहिँ हामीले अन्य चाहिँ बालीको पनि किन नगर्ने भन्ने चाहिँ त्यसपछि हामीले गहुँ, धान अब त्यस्तै गरेर यो सिरियलको साथसाथै हामीले चाहिँ तेलहन बाली र यसमा चाहिँ दलहनमा पनि हामी चाहिँ जाने जमर्को गऱ्यौँ। दोस्रो वर्ष हामी धान र गहुँमा गयौँ।
बीज वृद्धि कार्यक्रम अन्तर्गत उनले 10 गाविसलाई आफ्नो कार्यक्षेत्रमा समेटेका थिए। थोरै किसानहरूबाट मात्रै बिउ उत्पादनको कार्यक्रम सञ्चालन गरिरहेको उनले हाल धान, मकै, गहुँ, मुसुरो, सिमी, बोडी, फापर, तोरी आदिको उन्नत बिउ उत्पादन गर्दै आएका छन्। यसरी उनले आफ्नो बीज वृद्धि कार्यक्रमलाई निरन्तरता दिई आफ्नो कार्यक्षेत्रलाई बढाउँदै गए।
विशेष गरेर धान, मकै, गहुँ यो सिरियल क्रपलाई नै हामीले विशेष फोकस गरेर हाम्रो प्रोग्राम चाहिँ नि गर्दै गएपछि अनि सँगसँगै गरेर हामीले राजमा भयो, भटमास भयो, अनि चौमासे चाहिँ सिमी, यिनीहरू साथसाथ तोरीको पनि हामीले गर्दै गयौँ र बिस्तारै बिस्तारै गर्दै गरेर यसको चाहिँ नि करिब करिब प्रत्येक वर्ष चाहिँ नि यसको प्रोग्राम हामी विस्तार गर्दै आफ्नो क्षेत्र बढाउँदै लग्यौँ।
यसै समयमा 300-400 मेट्रिक टन बिउ सङ्कलन गरेर आफ्नै स्रोत र साधनको मद्दतले प्रशोधन गरी बिक्री वितरण गर्दै आइरहेका थिए। किसानहरूमा उन्नत बिउको बारेमा ज्ञान नभएकोले सुरुका दिनहरूमा बजारको लागि निकै समस्या भोग्नु परेको थियो उनलाई।
सुरुमा हामीलाई बजारको लागि निकै समस्या थियो। त्यो बेलामा उन्नत बिउहरू प्रयोग कसरी गर्ने, के गर्ने भनेर किसानमा कुनै चाहिँ त्यो ज्ञानै थिएन। विभिन्न कारणले त्यो यो सरकारी निकायबाट प्रचार प्रसार नगरेको कारणले पनि हुनसक्छ, अथवा चाहिँ हामीले धेरै प्रयासबाट चाहिँ अब यो चाहिँ बजार चाहिँ विस्तार गर्न चाहिँ हामी सफल भयौँ।
तैपनि आफूले उत्पादन गरेको उक्त बिउ बिजन प्रशोधन गरी चितवन जिल्ला लगायत देशका विभिन्न जिल्लाहरूमा बिक्री वितरण तथा आपूर्ति गर्दै आइरहेका थिए।
धानको बिउ यहाँ नै लिन किन आउनुभयो?
यहाँ भने कि अरू बिउभन्दा नि यहाँको क्वालिटी राम्रो लाग्यो, त्यही भएर हो।
हजुर, पहिल्यैदेखि यहीँबाट लिएर जानुहुन्थ्यो?
होइन, पहिला त अर्कै थियो।
अनि पहिलाको ठाउँ छाडेर यहाँ आउनु?
पहिला होइन, अब के हुन्थ्यो कि त्यहीँ बारा जिल्लामा उत्पादन पनि भइरहेछ, त्यहीँको बिउ बेचिरहेको थिएँ। अहिले चितवनमा आउँदाखेरि नि चितवनको यहाँ सरसँग भेट भयो, अनि सरले भन्नुभयो कि यस्तो यस्तो भइरहेछ, यहाँको बिउ हेरेँ, अनि बिउ त्यहाँभन्दा मेरो बिउ यहाँको बिउ राम्रो लाग्यो, त्यही भएर।
त्यसका बावजुद पनि कम्पनीले माग अनुसारको आपूर्ति गर्न भने सकिरहेका थिएनन्। कारण आफूसँग आधुनिक किसिमका प्रशोधन गर्ने मेसिनको अभाव, बिउ भण्डारणको लागि पर्याप्त ठाउँ नहुनु लगायतका विभिन्न समस्याले गर्दा आफ्नो बीज वृद्धि कार्यक्रमलाई बृहत रूपमा अगाडि लग्न सकिरहेका थिएनन्। आफ्नो उत्पादनलाई अझ विस्तार गरी गुणस्तरीय बिउ उत्पादनमा वृद्धि गराई देशको विभिन्न भागसम्म पुर्याउनका लागि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसाय कृषि तथा व्यापार आयोजनाले पूरक अनुदान सहयोग गरेको छ।
यहाँभन्दा अगाडि हामीले सरकारी सहयोगमा अनुदानको रूपमा केही पनि पाएका थिएनौँ। भनौँ हाम्रो चाहिँ भाग्य भनौँ, हाम्रो चाहिँ अब यो सबै कुरा हुन्, अब यसले गर्दाखेरि प्राप्त त गऱ्यौँ। अब यसमा चाहिँ हामी पक्कै पनि सफल हुनेछौँ भन्ने चाहिँ हामीलाई विश्वास लागेछ र हाम्रो चाहिँ कार्यक्षेत्र पनि बढ्नेछ, अब चाहिँ हाम्रो चाहिँ भोल्युम पनि बढ्नेछ भन्ने कुरा हामीलाई विश्वास लाग्छ।
आयोजनाले कम्पनीलाई 39,59,850 सहयोग गरेको छ भने कम्पनीले 47,42,850 गरी कुल 87,42,700 को गुणस्तरीय बिउ बिजन उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण उप आयोजना तयार गरेको छ। उप आयोजना अन्तर्गत संस्थाले सम्पूर्ण गतिविधि सहितको होर्डिङ बोर्ड आफ्नो कार्यक्षेत्रमा राखी सर्वसाधारणलाई जानकारी दिएको छ र सरकारवालाहरू सबैलाई भेला गराई सार्वजनिक सुनुवाईका कार्यक्रमहरू आयोजना गरेर उप आयोजनाको पारदर्शितालाई कायम राख्ने अभ्यासहरू गरेको छ।
र यस्ता कार्यक्रमहरूको मा सञ्चालन गर्दा सार्वजनिक निकायले यसप्रति चासो राख्नुपर्ने, निगरानी राख्नुपर्ने कुराहरू, विशेष गरेर राजनैतिक नेतृत्वगणहरू, त्यसपछि समाजका प्रबुद्ध वर्गहरू, पत्रकार बन्धुहरू लगायत नागरिक समाजले पनि यसमा चासो राख्नुपर्छ जस्तो हामीलाई पनि लागेको छ र यही अनुरूप यो कार्यक्रम सञ्चालन गरिएको हो।
उप आयोजना अन्तर्गत कम्पनीले किसानहरूलाई आयोजनाकै सहयोगमा क्षमता अभिवृद्धि सम्बन्धी तालिम दिएको छ। उक्त तालिम पश्चात किसानहरूमा गुणस्तरीय बिउ बिजन उत्पादन गर्न मद्दत पुगेको छ।
राम्रो सहयोग गर्नुभयो उहाँहरूले, अब तालिम पनि दिनुभयो है। हुन त तालिम चाहिँ अलि ढिलो भयो, भए पनि एकदम राम्रो भयो क्या तालिम चाहिँ एकदम राम्रो लाग्यो। धेरै कुराहरू नजानेको कुराहरू सिक्न पाइयो, त्यही खुसी छौँ। अहिलेसम्म यति कति भइसक्यो खेती गरेको हामीले, अहिलेसम्म त्यस्तो तालिम पाएको थिएनौँ।
यस उपआयोजना अन्तर्गत 320 जना किसानहरू प्रत्यक्ष सहभागी भएका छन्।
लगभग 24 कट्ठा चाहिँ खेती छ।
खेत धान लगाउनु भएको छ।
हजुर, त्यति छ होला।
अनि के बिउको लागि नै उद्देश्यले लगाउनु भएको छ?
बिउकै लागि नै भनेर उहाँ मल्लजीसँगबाट ल्याएको हो।
कम्पनीसँग आबद्ध बिउ उत्पादक किसानहरू कम्पनीकै निगरानीमा बिउ बिजनको खेती गर्दै आएका छन्।
बिउको बाहेकको चाहिँ नि त्यो सबै हटाउन लाउँछ उहाँहरूलाई। त्यस्तै गरेर यहाँ चाहिँ नि अब यसरी यहाँ हेर्नु भएको छ, यो बराबरी गर्छ। यसलाई चाहिँ यो एकनासको भयो भने बिउ चाहिँ नि अति नै राम्रो हुन्छ यो।
गुणस्तरीय बिउ उत्पादनका लागि कम्पनीले किसानहरूलाई सम्भव भएसम्मको सेवा र सुविधा पनि प्रदान गर्ने गरेको छ।
र चाहिँ नि कुनै पनि अब रोगहरू यताउता के छन् भने चाहिँ बेलामै हामीलाई सुझाव दिने, हामीलाई जानकारी दिनु होला भनेर भन्छौँ र उहाँहरूलाई चाहिँ नि हामीले त्यो पहिचान गरेर त्यसको चाहिँ नि उपायहरू चाहिँ हामी बताउँछौँ किसानहरूलाई।
उक्त किसानहरूबाट कार्यक्रमको पहिलो वर्षमा 10 थरीका अन्नबालीहरू 250 हेक्टरमा लगाएका थिए, जसबाट 350 टन बिउ सङ्कलन भएको थियो।
बिउ भण्डारण गर्ने चाहिँ नि कक्ष चाहिँ नि हामीले चाहिँ यहाँ बनाउँदैछौँ। यसमा चाहिँ नि बाटोको छेउमा यहाँ तयारी यहाँ चाहिँ नि बिउहरू यहाँ चाहिँ बजारमा लग्न सजिलो हुन्छ भनेर, लोड अनलोड गर्न सजिलो हुन्छ भनेर यो ठाउँको छनौट गरेका छौँ।
कम्पनीले भोग्दै आएको भण्डारण गृहको अभावलाई पूरा गर्न आयोजनाको सहयोगमा निर्माण हुँदै गरेको भण्डारण गृह हो। हाल उक्त भण्डारण गृह लगायत अन्य पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ। निर्माण कार्यसँगै कम्पनीले बढी क्षमताको आधुनिक मेसिन तथा उपकरणहरू जडान गरी उत्पादनको कार्यलाई निरन्तरता दिएको छ। साथै बत्ती नभएको बेलामा पनि काम सुचारू रूपले सञ्चालन गर्नको लागि आयोजनाको सहयोगमा कम्पनीले जेनेरेटर पनि खरिद गरेको छ। आयोजनाकै सहयोगमा बिउ बिजनलाई ओसार पसार गर्नको लागि पिकअप गाडी पनि खरिद गरेको छ। उपआयोजना अन्तर्गत कम्पनीले धान 175 हेक्टर, मकै 75 हेक्टर र गहुँ 125 हेक्टर गरी 375 हेक्टरमा लगाएका छन्। यसबाट वार्षिक धान प्रति हेक्टर 437 मेट्रिक टन उत्पादन भएको छ। यस्तै मकै प्रति हेक्टरमा वार्षिक 187 मेट्रिक टन र गहुँ वार्षिक प्रति हेक्टर 250 मेट्रिक टन भन्दा बढी उत्पादन भएको छ। बिउ बिजनको बिक्री वितरणबाट वार्षिक प्रति हेक्टर 51,00,466 गरी कुल 1 करोड 93 लाख रुपैयाँ भन्दा बढी आम्दानी कम्पनीले गरेको छ। साथै यस सँगसँगै बिउ उत्पादक किसान र कम्पनीको आर्थिक स्तरमा समेत वृद्धि भएको छ।
फारमबाट चाहिँ जुन उसको रेट तोकियो हुन्छ त्यो अनुसारले उहाँहरूले चाहिँ अन्त चलेको भाउभन्दा उहाँहरूले चाहिँ राम्रो भाउ दिइरहेको छ। अन्त ठाउँमा नै 1-2 रुपियाँ भने नि उहाँहरूले चाहिँ बिउ राम्रो भाउ हुनाले त्यो अनुपातले चाहिँ दाम लगाएर दिइरहनु भएको छ के अरे।
कम्पनीले आफूले गरिरहेको गतिविधिका साथै आफूले उत्पादन गरेको बिउको बजारीकरण तथा प्रचार प्रसार गर्ने उद्देश्यले स्थानीय तथा राष्ट्रिय मेलामा सहभागी भएको छ। सिफारिस भएका जातहरूको गुणस्तरीय बिउ उत्पादन गरी मागको आधारमा देशको विभिन्न स्थानमा उपलब्ध गराउने, गुणस्तरीय बिउको उत्पादन र वितरण प्रणालीको स्थापना तथा विकासमा सामाजिक पहुँच पुर्याउने र समुदायका जनताको जीविकोपार्जन तथा खाद्य सुरक्षा गर्न गुणस्तरीय बिउको उत्पादन गर्ने जस्ता उद्देश्यहरूका साथ सञ्चालनमा ल्याइएका यो उपआयोजनाको प्रस्तावित सम्पूर्ण क्रियाकलापहरू सम्पन्न गरी उपआयोजना सफलतापूर्वक सम्पन्न भएको छ। गुणस्तरीय बिउ बिजन उत्पादनमा सक्रिय यस मल्लबीज सप्लायर्सले नेपालको बिउ बिजनमा परनिर्भरतालाई केही हदसम्म भए पनि कम गर्ने प्रयास गरेको छ। दर्शकवृन्द, गरे के हुँदैन र प्रयास सँगसँगै सफलता पनि सँगै आउँछ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ उदाहरणीय प्रसङ्गका साथ प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। कार्यक्रममा आजको नेपालको वास्तविक तस्बिर र भोलिको आवश्यकता देखाउँछौँ, जसले तपाईँ हाम्रो जीवनको दिनचर्यासँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँ आफैसँग अथवा टोल छिमेकमा कुनै यस्ता विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्।
यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। हवस् त, आजलाई यति नै। दर्शकवृन्द, जाँदा जाँदै कृषिको व्यवसायीकरणमा जुटिरहेका सहकारी कर्मीहरूलाई खुसीको खबर। सहकारी परियोजना सञ्चालन गर्न सहकारी विभागले सहकारी परियोजना स्थापना र विस्तारको लागि सहकारी संस्थालाई अनुदान दिने तयारी गरेको छ। विभागले सूचना जारी गर्दै मुलुकभरका सहकारी संस्थाहरूलाई एक महिनाभित्र सम्बन्धित डिभिजन सहकारी कार्यालय र सहकारी प्रशिक्षण केन्द्रहरू मार्फत निवेदन दिन आग्रह गरेको छ। हवस् त, अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।